नमस्ते सबैजनालाई नमस्ते। मेरा प्यारा प्यारा साथीहरू, बाँसुरी प्रेमी साथीहरू सबैजनालाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। धेरै साथीहरूले भन्नुभएको थियो, हिमाल दाई बाँसुरी, मसँग बाँसुरी चाहिँ छ, तर बाँसुरी बजाउन चाहिँ मैले धेरै वर्ष भइसक्यो, जानेको छैन भन्नुभएको थियो। त्यसैको लागि चाहिँ म सानो भिडियो बनाउँदैछु। सबैजनालाई ध्यान दिएर हेर्नुहोला भन्न चाहन्छु। थोरै मैले तपाईँहरूलाई थोरै केही लेसन सिकाउँदैछु। अनि तपाईँसँग सबैभन्दा पहिला चाहिँ अब तपाईँसँग बाँसुरी हुनै पर्यो होइन। बाँसुरी भएन भने चाहिँ अब सिक्ने साधनै भएन भने चाहिँ नि अब कहिले पनि सिकिन्न, इन्ट्रेस्ट मात्रै भएर भएन होइन। सबैभन्दा पहिला चाहिँ नि तपाईँसँग एउटा बाँसुरी हुनु पर्यो है। अनि अहिले चाहिँ म यो लगभग तपाईँले सुरुमा सिक्ने चाहिँ पार्ट सिकाउँदैछु। सुरुमा लेसन 1 भनौँ न होइन, पहिलोचोटि सिक्ने तरिका। अनि मैले चाहिँ यो डीको लिएको छु है त। यो हातमा, मेरो हातमा डीको छ र जुन भए पनि हुन्छ। तपाईँले चाहिँ अब ठुलो बाँसुरी भन्दा पनि सानो सानो यस्तै सानोहरू स्मल बाँसुरीबाट सिक्न अलि सजिलो हुनेछ। यो मैले डीको लिएको छु है। अनि डीको हो यो चाहिँ। अनि यो डी त बाँसुरी भइहाल्यो। अब यो बाँसुरी बजाउनको लागि चाहिँ नि अब पहिला सिक्नुपर्ने पाठहरू सिकाउँदैछु मैले है। अनि सबैभन्दा पहिला त अब समात्न पनि जान्नु पर्यो होइन, समात्नु पर्यो यसरी चाहिँ नि। तपाईँको अब कसैले यताबाट पनि समात्नुहुन्छ भने कसैले यताबाट, मैले यसरी समात्छु होइन। गर्दाखेरि तपाईँको यो ट्याक्क छोप्नु पर्यो होइन। यसरी छोप्ने तरिका, यसले चाहिँ यसलाई चाहिँ सपोर्ट दिने हो। यो बुढी औँठाले चाहिँ नि यहाँ तलबाट टक्क सजिलो तरिकाले छोप्ने, पहिला प्वाल टक्क थुन्न पर्यो होइन। प्वाल सबै थुन्ने तरिकाले यसरी टक्क समातेर यो सेपमा चाहिँ बजाउनु पर्यो होइन। यो सेपमा लैजानुस् पहिला है। यो सेपमा लगेपछि अनि सबै थुन्नु भएको नि, थुन्नुहोस् है पहिला। अनि त्यसपछि यहाँबाट चाहिँ हावा दिने हो। यो ब्लोइङ होल भन्छ के अरे यसलाई होइन। यहाँबाट चाहिँ हावा दिने हो। हावा दिने चाहिँ तरिका हुन्छ। अब एकचोटि मैले चेक गर्छु है त। अहिले त तपाईँले राम्रो सुन्नुभयो होइन। जस्तै यसलाई नयाँ साथीहरूले फुक्दाखेरि चाहिँ यो ख्याल गर्नुहुन्न कि यो फुक्ने तरिका कसरी हो, यो फुक्ने ख्याल गर्नुहुन्न कि यो हावा चाहिँ हामीले चाहिँ जस्तै यता बाहिर फाल्न भएन, यो रफ भइहाल्यो होइन। सबैभन्दा पहिला फुक चाहिँ टक्क यहाँ मिलाएर यहाँ भित्र दिनु पर्यो हावा। यो क्लियर भयो होइन। यसरी फुक्न भएन है। यसरी चाहिँ सबैभन्दा पहिला फुक्न सिक्नु पर्यो है साथीहरूले। यसरी यहाँ टक्क राखेर यता हावा यसरी चेक गर्न पनि सकिन्छ। यो हातमा चाहिँ हावा नजाने, यहाँ भित्र दिनु पर्यो हावा चाहिँ सर। यसरी क्लियर आफूले सुनेर, राम्रोसँग सुनेर अनि क्लियर बजाउन यो फुक्न सिक्नुभयो भने अनि त्यसपछि बल्ल सारेगामा सिक्ने है त। यसरी नै आनन्दले पहिला फुक्न सिक्नुहोस्। त्यसपछि अरू फेरि लेसन 2 फेरि मैले तपाईँहरूले चाहिँ अब राम्रो लागेर चाहिँ कमेन्ट गर्नुभयो, फेरि बनाउनु भन्नुभयो भने फेरि भिडियो बनाउने छु है त मैले।
फुक्दाखेरि ख्याल गर्नु होला है त। यसरी टक्क भित्र हावा दिनु पर्यो क्या यो ब्लोइङ होलको है त। यस्तो रफ नफुक्ने, आनन्दले सुनेर आफूलाई कहाँ राम्रो लाग्छ त्यहाँनिर फुक्ने है त। यसरी गर्नुभयो भने चाँडै सिक्नुहुनेछ। फेरि लेसन 2 को लागि चाहिँ तपाईँहरूले माया गर्नुभयो, हेर्नुभयो, कमेन्ट गर्नुहोला जस्तो लाग्छ। अहिले चाहिँ म पनि बिदा भएँ है त। Thank you.